नमस्कार, विश्वभूमि टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ। अब समाचार विस्तारमा। दक्षिण भारतबाट सञ्चालित अङ्ग्रेजी विषयको अखबार दि हिन्दूमा प्रचण्डको बिहिबार आएको अन्तर्वार्तामा बोलेका केही मुद्दामा नेकपा एमाले औपचारिक आपत्ति जनाएको छ। एमाले विदेश विभाग प्रमुख तथा सचिव रघुवीर महासेठले प्रेस वक्तव्य जारी गर्दै आपत्ति जनाएका छन्। वक्तव्यमा प्रचण्डले प्रयोग गरेका चिनिया कार्ड र अपरिपक्वताको प्रमाण आदि भनेकोमा एमाले आपत्ति जनाउँदै अङ्ग्रेजीमै वक्तव्य निकालेको छ। अन्तर्वार्तामा प्रचण्डले ओलीको भारतभन्दा पहिले चीन भ्रमण हुनुमा चिनिया कार्ड भन्दै उनले भारतसँग नेपालको इतिहास, संस्कृति र भूगोलको निकटता भएको पहिले द्विपक्षीय विदेश भ्रमण भारत नै हुनुपर्ने तर्क गरेका थिए। यसमा एमाले कडा आलोचना गर्दै भनेको छ, प्रचण्डको अभिव्यक्तिले नेपालले नेपालको विकास र समृद्धिका अङ्ग रहेका दुई छिमेकी भारत र चीनसँग राख्दै आएको कोमल सन्तुलनलाई नजरअन्दाज गरेको छ। प्रधानमन्त्री ओलीले ऐतिहासिक नेतृत्व तथा राजनेताको रूपमा नेपालको सार्वभौम सत्तालाई ख्यालमा राखेर काम गरेको वक्तव्यमा भनिएको छ। कान्तिपुर कन्क्लेभमा प्रधानमन्त्री ओलीले भारतभन्दा चीन पहिलो भ्रमणमा जाने हो भन्ने सवालमा नेपाल जस्तो सार्वभौम देशको प्रधानमन्त्रीले जता सहज हुन्छ उतै जाने प्रतिक्रिया दिइसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारपछि फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। शनिबार पार्टीको काभ्रे काठमाडौँ सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै प्रचण्डले अहिले आफूहरू प्रमुख विपक्षी दल रहेको र यो सरकार तलमाथि भएमा माओवादीकै सरकार बन्ने दावी गरेका हुन्। यही हालमा यो तमाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। यो हलमा हो तमाङ राष्ट्रिय मुक्ति मोर्चा सम्मेलन थियो। मैले 32 को संख्यालाई जादुको संख्या भनेको थिएँ। मेरो भनाइले उनीहरूले उद्वेलित र तरङ्गित भए होलान्, प्रचण्डले भने। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला। अहिले पनि हाम्रो संख्या फेरि पनि नजिक नै छ, किनभने हामी 32 भएको हुनाले प्रमुख विपक्षी दलका नेता छन्। हाम्रो पार्टी त्यो भनेको गभर्मेन्ट इन वेटिङ हो, पर्खिराखेको सरकार हो। यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो, त्यसकारण चिन्तित हुने कुरो छैन। प्रचण्डले अहिले सरकारमा भएकाहरू सबभन्दा भ्रष्टाचारी रहेको र सुशासनको अभियान त्यत्तिकै नछाड्ने बताए। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्न थाल्दा प्रति क्रान्ति भएको समेत बताए। अहिले सरकारमा भएका प्रमुख मान्छेहरू नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ। जनताले त्यो बुझेकाले जबसम्म त्यस्ता भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याइँदैन, जनता र हामी पनि छाड्नेवाला छैनौँ। हामीले सुरु गरेको सुशासनको अभियान त्यत्तिकै रोकिँदैन। उनले आफूले सरकार छाड्दा प्रचण्डको युग सकियो, सन्यास लिए हुन्छ भन्नेहरूले अहिले फेरि आन्दोलनको नेतृत्व गरिदिन पर्यो भनेर भन्न थालेको बताए। उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको पनि बताए। उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको उनको भनाइ थियो। उनले भने, अहिले देश एकपटक फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नुपर्छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको आन्दोलनमा हामीले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्टर राखेर शासकीय स्वरूपको बारेमा चाहिँ होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भित्र मत दर्ता गराएका थियौँ। तर त्यति बेला देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा केही कम्प्रोमाइज गरेका थियौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र थुप्रिएको फोहोर सफा गर्ने बेला भएको बताएका छन्। जिल्ला कार्य समिति सिन्धुपाल्चोकको कार्यालय बीपी अध्ययन केन्द्र भवनको उद्घाटन तथा नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला र सिन्धुपाल्चोकका पूर्व सभापति द्वय स्वर्गीय रोहिणीराज सिग्देल र स्वर्गीय विकास लामाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले सबै नेता तथा कार्यकर्ताहरूलाई आपसी गुटबन्दीमा समय खर्च नगरी पार्टी सुदृढीकरणमा जुट्न आग्रह समेत गरे। उनले हरेक गाउँ टोलमै पार्टीभित्र चरम गुटबन्दी रहेको बताउँदै गुटबन्दी अन्त्य नभएको काङ्ग्रेस खुम्चिँदै जाने निश्चित रहेको जिकिर गरे। राज्यले कृषि क्षेत्रमा लगानी बढाउने गरी नीति अघि सार्नुपर्नेमा उनले जोड दिएको छ। उनले वैदेशिक रोजगारीले जीविकोपार्जन मात्रै भइरहेको बताउँदै कृषि क्षेत्रको विकास नभई देश समृद्ध नबन्ने औँल्याए। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समाजको आवश्यकताका आधारमा संविधान परिष्कृत हुँदै जाने बताएका छन्। थारू कल्याणकारी सभाको 23औं महाधिवेशनको शनिबार रूपन्देहीको भैरहवामा उद्घाटन गर्दै उनले संविधान ढुङ्गाको अक्षर नभई गतिशील दस्तावेज भएको संशोधन गरिने बताए। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका पौडेलले संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनको माध्यमबाट समाजको विकास गर्न सकिने बताए। उनले 2072 सालको संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका दलहरू अहिले सरकारमा रहेको बताए। उनले अहिलेको सरकारले थारू समुदायको उन्नति र प्रगतिको लागि अगुवाई गर्ने बताएका छन्। उनले थारू समुदायमाथि भइरहेका विभेद र असमानता सम्पूर्ण रूपमा समाप्त गर्न नीति र निर्णयका माध्यमबाट अगुवाई गर्ने बताए। अर्थमन्त्री पौडेलले भने, राणा शासन, पञ्चायती व्यवस्था र राजतन्त्रको अन्त्यका लागि सङ्घर्ष गरेका दलहरूको सहभागितामा अहिलेको सरकार बनेको छ। थारू समुदायमाथि कुनै प्रकारको विभेद हुँदैन। थारू समुदाय आदिवासी र धरतीपुत्र भएको बताउँदै अर्थमन्त्री पौडेलले यो समुदायप्रति गर्व गर्नुपर्ने औँल्याए। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि यो समुदायको महत्त्वपूर्ण भूमिका रहेको र यो योगदान इतिहासमा स्वर्ण अक्षर लेखिने उनले बताए। सामाजिक सद्भाव र एकता थारू समुदायको विशेषता हो। यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाल सबै जात जातिको फुलबारी हो। अर्थमन्त्री पौडेलले भने, हामीबीच तिक्तता होइन, मित्रता र एकता आवश्यक छ। यहाँहरूको प्रयास अनुकरणीय छ। कार्यक्रममा थारू कल्याणकारी सभाका महामन्त्री प्रेमीलाल चौधरीले थारू समुदाय अधिकारबाट वञ्चित भएको भन्दै थारू समुदायको माग संशोधन गर्न सरकारसँग माग गरे। थारू कल्याणकारी सभाका कार्यवाहक अध्यक्ष देवीप्रसाद चौधरीको अध्यक्षतामा कार्यक्रम भएको थियो। नेपाली काङ्ग्रेसले काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख पदका लागि उम्मेदवार टुङ्गो लगाएको छ। काङ्ग्रेसको बागमती प्रदेश संसदीय समितिको बैठकले आगामी मक्सिर 16 गते हुने उपनिर्वाचनका नगरपालिकाको मेयरमा कृष्णमान डङ्गोललाई मेयर उम्मेदवार बनाउने निर्णय गरेको हो। डङ्गोल करिब 15 वर्षदेखि किर्तिपुर काङ्ग्रेस नगर समिति सभापति छन्। किर्तिपुरको मेयरका लागि अरू दलहरूले यसअघि नै उम्मेदवार घोषणा गरिसकेका छन्। नेकपा एमाले सुरेन्द्र मानन्धरलाई, नेकपा माओवादी केन्द्रले शिवशरण महर्जनलाई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुव महर्जनलाई उम्मेदवार उठाउने निर्णय गरिसकेका छन्। काङ्ग्रेसले मनोनयन दर्ताको अघिल्लो दिन उम्मेदवार टुङ्ग्याएको हो। काङ्ग्रेसबाट निर्वाचित राजकुमार नकर्मीको निधन भएपछि किर्तिपुरमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि भोलि आइतबार उम्मेदवारी दर्ता हुनेछ। काठमाडौँबाट राडीतर्फ आउँदै गरेको बस रुकुम पश्चिमको 8 बिसकोट नगरपालिका 11मा रिठामा दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। प्रदेश 3 01 005 ख 7966 नम्बरको बस आज भेरी करिडोर अन्तर्गत रिठा नजिकै दुर्घटना हुँदा धादिङ खाग्री गाउँपालिका 1 का 31 वर्षीय चालक खड्कबहादुर तमाङ, सोही गाउँपालिका 6 का 28 वर्षीय भीमबहादुर भुलन, रुकुम पश्चिमको 8 बिसकोट 9 का 31 वर्षीय प्रकाश गौतम, दोलखा भीमेश्वर नगरपालिका 7 का 26 वर्षीय प्रकाश मगराठी घाइते भएका जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिए। अन्य घाइतेमा 8 बिसकोट 11 का 17 वर्षीय गणेश रसाइली, जाजरकोट नलगाड नगरपालिका 8 का 45 वर्षीय भीमकुमारी चाँदरा, उनको 10 वर्षीय छोरा मानबहादुर चाँदरा, मोरङ खेरुवा नगरपालिका 5 का 28 वर्षीय आकाश काफ्ले र जाजरकोट नलगाड 12 की 25 वर्षीय किसङ कुमारी विक रहेका छन्। घाइते सबैको अहिले नगर अस्पताल राडीमा उपचार भइरहेको प्रहरी निरीक्षक पाठकले जानकारी दिए। बस अनियन्त्रित भई सडकबाट 50 मिटर तल खसेको थियो। हस्त धन्यवाद। भोलि यही समयमा फेरि नयाँ नयाँ समाचारका साथमा आउनेछौँ। शुभरात्रि।